हामी प्रहरीको मनोबल बढाउन सहयोग गर्नेछौँ। 500 जलेका प्रहरीका चौकीहरू पुनर्निर्माणको अभियान सुरु गरिसकेको छ भने त्यसलाई तीव्र गतिले बनाउनेछौँ। हामी पार्टी कार्यालय, नेताका घरहरू, उद्योग प्रतिष्ठानहरू बनाउने कुरामा सहयोग गर्छौँ। म राजीव पहाडी र क्षितिज थेमीलाई धन्यवाद दिन्छु। केपी शर्मा ओलीजीको पुर्खौली घर तेह्रथुममा गएर 3 दिन अगाडि पुनर्निर्माणको अभियान सुरु गर्नुभयो। युवा सङ्घले यो गर्नेछ, युथ भोलिन्टियर फोर्सले गर्नेछ, अनेरा सोभियोले गर्नेछ, अनेरा सङ्घले गर्नेछ। संयुक्त ढङ्गले पुनर्निर्माणको अभियान चलाउनेछ। पुलिसको मनोबल बढाउन भूमिका खेल्नेछौँ। 14,000 कैदीहरू बालेन सडकमा नआएको कारणले रविलाई सडकमा ल्याएर प्रधानमन्त्री बनाउनु पर्छ भन्ने टङ्क दाहाल, राजीव खत्री, निश्चल बस्नेत, भोजराज न्यौपाने के के नाम गरेका यी सेलिब्रेटीका नामका व्यक्तिहरूले 300 भन्दा बढी व्यक्तिहरू सदनमा जलेका छन् भन्ने स्टन्टबाजी गर्न भ्याए। कति 30 किलो सुनको मेयरको घरमा भेटेको भनेर स्टन्टबाजी गर्न भ्याए। यिनका स्टन्टबाजीले र रवि र त्यसका पार्टीका व्यक्तिहरूका कारणले 14,000 कैदीहरू भागे। 1200 प्रहरीका हतियारहरू अहिले पनि बाहिर छ, 1 लाख गोलीहरू अहिले पनि बाहिर छ, प्रहरीको ड्रेस लुटिएको छ, प्रहरीहरूलाई आतङ्कवादी स्टाइलले प्रहरीको ड्रेस खोसेको छ, आक्रमण गरिएको छ, मारिएको छ। अब सावधान, यो नेसनल भोलिन्टियर फोर्सले फिर्ता ल्याउनेछ, भागेको कैदीहरूलाई भित्र ल्याउन सहयोग गर्नेछ। रवि लामिछाने
महाधिवेशन अधिवेशन सभा समारोहको व्यवस्थापन गर्नेछ। त्यो व्यवस्थापन गरिरहँदा त्यहाँभित्रको आन्तरिक व्यवहारलाई यसले निष्पक्ष ढङ्गले त्यो सुचारू ढङ्गले अभ्यास हुन दिनेछ। यसले व्यक्तिगत पक्षपात हुन सक्छ, तर संस्थागत पक्षपातता र त्यस्ता खालका अधिवेशन महाधिवेशनका हलहरूमा कुनै पनि खालको पक्षपातता राख्दैन। एमालेको हरेक गतिविधिहरूले सुरक्षा गर्छ, व्यवस्थापन गर्छ। एमालेका जनसंगठनहरूको यसले सुरक्षा गर्छ, व्यवस्थापन गर्छ। त्यति मात्र होइन, विभिन्न जिल्लाहरूमा हुने महोत्सवहरू, जात्राहरू, मेलाहरू, विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमहरूमा पनि उहाँहरूले सहयोग माग्नुभयो भने हाम्रो पहिचान ननिक्लिनु भए पनि रमाइलो हामी काम गर्छौँ। अब देशमा हुने सबै खालको औपचारिक कार्यक्रम र सार्वजनिक कार्यक्रमलाई व्यवस्थापन गर्ने कुरामा यसले ध्यान दिन्छ। यसले भूकम्प, बाढी पहिरो र आगबेली जस्ता प्राकृतिक प्रकोपहरू आइपऱ्यो भने यसले जसरी जाजरकोटमा कमरेड किरण पौडेलको नेतृत्वमा एउटा अभियान चलाएर त्यहाँको भूकम्प पीडितहरूलाई राहत दिने काम गर्यो। यसले 72 किलोको भूकम्पको बेलामा म निरूपा लगायत पहाड साथीहरूले देशव्यापी एउटा राहत उद्धार र पुनर्स्थापनको काम गर्नुभयो। सञ्जीव हुनुहुन्छ, सिन्धुपाल्चोकको एउटा धेरै मिठो दर्शक हुनुहुन्छ। जसरी यसले काम गर्यो र दिनमा प्राकृतिक विपद आइपर्दा राहत, उद्धार र पुनर्स्थापनामा टाउकोमा जोखम अगाडि बढ्छ। यसको एउटा चिन्ह हो। यसले गरिबहरू, रोगीहरू, पीडितहरू, पछाडि परेका वर्ग र समुदायलाई यसले राज्यको मूल प्रवाहमा ल्याउने भूमिका खेल्छ। यसले भ्रष्टाचारको विरुद्ध सुशासन स्थापना हुने कुरामा भूमिका खेल्छ। यसले दुखी पीडितहरूको मानवीय सेवा गर्छ र सामाजिक न्यायको काममा यसले आफ्नो सक्रिय पहिचान गर्छ र यसले सम्पूर्ण गरिब, पीडित, दुखी, रोगी, मानवीय हिसाबले पछाडि परेका समुदायको मनोबल बढाउने काम गर्छ। यसले अहिले जेनजी आन्दोलन पछाडि जुन ढङ्गका अपराधी गतिविधि गतिविधि हुन थालेका छन्, हामीले देख्यौँ जेनजी आन्दोलनको नेताहरूले एउटा अपराधीले धादिङमा गएर आमाको हत्या गर्यो, अर्को अपराधीले काभ्रेमा गएर चेलीबेटीमाथि हातपात गर्यो, अर्को अपराधीले सिन्धुपाल्चोकमा गएर हाइड्रो पावरमा सेयर मार्यो, अर्को अपराधीले झापामा गएर किनेर मिलेर लागु औषधको कारोबार गरे, अर्को अपराधीले नागरिक उड्डयन प्राधिकरणको डिजिटलमा गएर चन्दा र कमिसन माग्यो। यो खालको गतिविधि भइरहेको बेलामा नेसनल भोलिन्टियर फोर्सले यस्ता अपराधी गतिविधिहरूलाई नियन्त्रण गर्न कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर राज्यलाई सहयोग गर्नेछ, प्रहरी प्रशासनलाई सहयोग गर्नेछ। अहिले जेनजीका शिक्षा सङ्गठन समूहहरू।
सक्रिय छन्। तीमध्ये 23वटा समूहले राष्ट्रपतिज्यूकोमा गएर प्रधानमन्त्रीको राजीनामा मागिसकेका छन्। हामी ती सबै जेनजी समूहसम्म नजिक भएर वार्ता गरिरहेका छौँ। ती जेनजी समूहले बालेनको स्टार सेनासँग वार्ता गर्नु र संसद पुनर्गठन गर्नु बेठिक भयो भन्ने निष्कर्ष निकालिसकेका छन्। उनीहरू संसद पुनर्स्थापना गर्न चाहन्छन्। बालेनको स्टार संसद पुनर्गठन गर्नेमा बेठिक भयो भनेर उनीहरूले भनिरहेका छन्। उनीहरू सरकारमा आफ्नो प्रतिनिधि चाहन्छन्। शुसिला कार्की मेरो प्रतिनिधि होइन, शुसिला कार्की र जेनजीको हृदयमा आउनु भनेका छन्। उनीहरूले कुलमान घिसिङ मेरो प्रतिनिधि होइन, हामीले भ्रष्टाचार विरुद्ध अभियान गराएको कुलमान मान्छेहरू खाने जस्ता विवादित र भ्रष्टाचार मुछेका व्यक्ति हाम्रो चाहना भनेका छन्। त्यसो हुनाले हामी ओरिजिनल जेनजीको भावना चाहना र मुद्दालाई जसरी युवा सङ्घ नेपालले जेनजीहरूसँग निरन्तर अन्तर्संवाद भनेर देशभरि एउटा प्रदर्शन गरिरहेको छ। हामीले दाङमा युवा सङ्घ नेपाल मार्फत त्यो कार्यक्रम गऱ्यौँ, मधेसमा त्यो कार्यक्रम गर्दा बाह्रमा केही अवरोध भयो। हामी 7 बजे इटरीमा त्यो कार्यक्रम गर्दैछौँ सुनसरीमा, 8 बजे हामी कास्कीमा त्यो कार्यक्रम गर्दैछौँ पोखरामा, 9 बजे हामी सुर्खेतमा गर्दैछौँ। सम्भवतः 10 बजे हामी मधेस नेसनल युथ भोलिन्टियर फोर्सको गठन सायद 12 जिल्लामै गर्न हामी सोचिरहेका छौँ र बाह्रका जेनजी साथीहरूलाई तपाईँ भ्रममा नपर्नुहोस्। यो युवा सङ्घ अथवा यो भोलिन्टियर फोर्स कुनै जेनजी समूहको विरोधी फोर्स होइन, यो जेनजीको भावना अनुसार चल्ने फोर्स हो। हामी 12मा भोलिन्टियर फोर्सको गठन गरेर तपाईँहरूको भावना के हो त्यसलाई हामी सम्बोधन गर्नेछौँ। तपाईँहरूका विचार छ, भावना छ, तपाईँले यो कुराको मनोतयारी बनाउन सक्नुहुन्न। मैले कतिपय जेनजी साथीहरूलाई भने तिहारमा देउसी खेलिन्छ, भैलिनी र देउसीको दिन रातभरि देउसी खेलेपछि पिताबुढी टिका लाउँदा दिदीबहिनी टिका लगाइरहेका हुन्छन्। अनि त्यो भाइको दाजुभाइको आँखामा चाहिँ देउसीले देउसीले देउसी लगाएर किनभने दुई दिन देउसी खेलेर ह्याङ हुन्छ। अब जेनजीको मनमा जतिसुकै देउसीले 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 भने पनि 2324 खेलेर जस्तो देउसी खेल्न कोही आउँदैन। जनमत एमाले पनि छ, जनमत युवा सङ्घ पनि छ। आज माइतीघरदेखि बानीचौकसम्म अट्टाअट नखाने भएर हामीले आज भेला गऱ्यौँ। यो हाम्रो आम आह्वान होइन, हामीले यो सिलेक्टेड युवाहरू मात्रै डाकेका छौँ र 20,000 युवा डाकेका छौँ। अब जनमत कता छ भन्ने कुराको परीक्षण आज हामीले साबित गरिरहेका छौँ। 23 र 24 गते जेनजी युवाहरूले यो सडक जसरी ढाकेका थिए, आज 2.25 घन्टा पछाडि यो सडक अब अदालतको अपराधीहरू होइन, अब नेकपा एमाले यो सडक अब प्रदर्शन गर्छ भनेर हामीले देखाएका छौँ। त्यही भएर जेनजीहरूसँग हामी उनको सम्मान गर्न चाहन्छौँ, उनीहरूको भावनालाई सम्मान गर्न चाहन्छौँ। जेनजीको नाउँमा मधेसमा एमालेको शरद यादव मुख्यमन्त्री भएको रिस फोर्न आएका छन्। सिमरामा पाँच गठबन्धनबाट मेयर चुनेको नमावादीका साथीहरू आएका छन्। रवि लामिछाने लगायतका नेताहरूको हरिविरोध भए पछाडि राष्ट्रसभाका मान्छे त्यहाँ आएका छन्। राजा ल्याउने सपना पुरा नभएको र दुर्गा प्रसाद गिरफ्तार भए पछाडि राजालाई घुमाउनेहरू यहाँ आएका छन्। यद्यपि दुर्गा प्रसाईको पछिल्लो गिरफ्तार प्रकरणमा गर्नु नहुने थियो भन्ने हाम्रो कुरा छ, किनभने कुनै पनि सूचनाहरू सार्वजनिक गरे बापत व्यक्तिले गिरफ्तार हुन पाइँदैन भन्ने हाम्रो कुरा छ। तथापि उनीहरूको मान्छेहरू रहेका छन् भन्ने हामीले सूचना पाएका छौँ। त्यत्रो धेरै दल मिल्दा 50-60 जना मान्छेहरू जुलुस गरे। म दलदारी सहजीवी पत्रकारलाई यो कुरा फेरि पत्रकारलाई एमाले गलत पत्रकारहरूलाई म भन्न चाहन्छु, बाह्रको घटनामा 23 र 24 गतेका फुटेजहरू जोडेर जुन भयावह बनाएर नेपाली समाजमा आतङ्क सिर्जना गरेको दलदारी पत्रकारहरू पनि यो समाजमा आतङ्क सिर्जना गरेका मुख्य भूमिका खेलिरहेका छन् र हिजो सरकारले मोनिटाइज गरेको कारणले पैसा कमाउनको निमित्त समाज धान्न पाइएन। त्यस्ता दलदारी पत्रकारलाई पनि सम्बन्धित नाम नेसनल भोलन्टियर फोर्सले गर्नेछ। र म जेनजीहरूलाई भन्छु, साह्रो रिसको हुने अपराधीहरू सारा विभागहरू उपयोग नगरौँ। हामीसँग तपाईँको केही भनाइ छ, हामीसँग केही असहमति छ भने तपाईँले आफ्नै मञ्च प्रयोग गरेर हामीलाई त्यो दिन सक्नुहुन्छ, एकजना फोन गरेर दिन सक्नुहुन्छ। होइन, हाम्रै कार्यक्रममा तपाईँलाई बोल्नु मन छ भने हामी तपाईँलाई बोल्न मञ्च पनि दिन्छौँ। होइन, अहिले सोसियल मिडियाको युग छ, म घरमा बसेर लाइभ गर्छु भन्नुहुन्छ भने लाइभ गर्नु। होइन, घरमै बसेर पनि डर छ भने तपाईँ साथीहरू घरमा गएर चुप्पो लगाएर लाइभ गर्नु। तपाईँले दिनुभएका असल सुझावहरू हामी ग्रहण गर्छौँ। तर के कुरा ध्यान दिनुहोस् भने नेकपा एमाले लोकतन्त्रलाई मान्ने, विधिको शासनलाई मान्ने, विपक्षीको भूमिकालाई मान्ने भएको हुनाले नेकपा एमालेको सरकारलाई, नेकपा एमालेको संयमतालाई कमजोरी ठानेर नेकपा एमालेमाथि अवरोध गर्न खोज्नुभयो भने जहाँ अवरोध त्यहाँ प्रतिरोध हुनेछ। यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यो भोलिन्टियर फोर्स केन्द्रमा यसको केन्द्रीय कमान्ड हुनेछ, केन्द्रीय कमान्डर एरियामा हुनुहुनेछ। त्यो को हुनेछ भन्ने कुरा अहिले हाम्रो मैले घोषणा गर्नुहुनेछ। केन्द्रमा यसका दुईजना सह कमान्डरहरू हुनुहुनेछ, एकजना महिला र एकजना पुरुष हुनुहुनेछ, त्यो अहिले हामीले घोषणा गर्नुहुनेछ। यसको केन्द्रीय कमान्ड हुनेछ। यसको प्रदेश तहमा केन्द्रीय तहमा यसको एउटा कमान्ड हुन्छ, प्रदेश तहमा यसको युनिफाइड कमान्ड हुन्छ, जिल्ला तहमा यसको कोअर्डिनेटर कमान्ड हुन्छ, पालिका तहमा यसको एक्टिभ कमान्ड हुन्छ र टोल टोलमा सुरक्षा टोल सुरक्षा कमान्ड हुन्छ। यो सबै कमान्डलाई राजनीतिक रूपमा नेकपा एमाले यसको राजनीतिक कमान्ड गर्छ। यसलाई अहिले पनि छिटिकजीले भनिसक्नुभयो, यसको संस्थागत सदस्यको रूपमा युवा सङ्घ, अन्तर्राष्ट्रिय युवा सङ्घ, हुकु सैनिक प्रहरी सङ्गठन, स्पोर्ट्स एकाडेमी, खेलकुद महासङ्घ लगायतका सङ्गठनहरू यसको संस्थागत कमान्डमा रहनेछन् र यो जोइन्ट टाइगर साथीहरूको एउटा कमान्ड हुनेछ। अबको 2 महिनाभित्र हामी टोल टोलसम्म यसको कमान्ड बनाउनेछौँ। आज बनाएको केन्द्रीय कमान्डले प्रदेश तह र जिल्ला तहका कमान्डहरूको यसको नेतृत्व लगाउनेछौँ। अर्को प्रत्येक प्रदेशमा हामी कमान्ड घोषणा गर्नेछौँ, प्रत्येक जिल्लामा हामी कमान्ड घोषणा गर्नेछौँ। अबको हामी सकेसम्म यसलाई 6 महिनाभित्र तल तलसम्म यो बनाउनेछौँ र आजको केन्द्रीय कमान्डले यो दायित्व पुरा गर्नेछ। मैले अघि पनि भने, अब यसले सिंहदरबार गर्न दिने छैन, अब जनताको हक गर्न दिने छैन, अब औद्योगिक प्रतिष्ठान गर्न दिने छैन, अब जनतालाई असुरक्षित हुन दिने छैन र यसले बिग्रिएको पद्धति, लोकतन्त्रमाथिको हमला, विधिको शासनलाई यसले ठिक ट्र्याकमा ल्याउने भूमिका खेल्नेछ। यो राष्ट्रियताको पक्षमा प्रतिबद्ध हुनेछ। लोकतन्त्र, विधिको शासन र मानव सेवामा यो प्रतिबद्ध हुनेछ। यो अनुशासनको एउटा ठराविक अनुशासनको दायरामा यो बस्नेछ। यसले आफू गल्ती गर्ने छैन, यसले गल्ती पनि सहने छैन, यो आफू डराउँदैन र अरूलाई उनीहरूले डर देखाउँदैन। यसले कसैमाथि आत्मको स्वीकार गर्दैन, कसैले हमला गर्दैन, यसले कानुनलाई कहिले पनि हातमा लिँदैन, यसले राज्यको समितिले सहयोगी भूमिका खेल्छ। यसो गर्दा गर्दा पनि राज्यले हामीमाथि वक्र दृष्टि लगाउने, हाम्रो नेतालाई अनेक झुटा मुद्दा लगाउने, हाम्रो नेतालाई ब्याङ्कमा बोलाउने भन्ने जुन धम्कीपूर्ण भाषा आइरहेको छ, आज माइतीघरदेखि बानेश्वरसम्म हिँडेको यो शक्ति शान्तिपूर्ण शक्ति हो। हामीले देखायौँ हामी शान्तिपूर्ण शक्ति कुन आएको छ भनेर। होइन, यो शान्तिपूर्ण शक्तिलाई बानेश्वरबाट माइतीघरतिर होइन, बानेश्वरबाट सिंहदरबारतिर ल्याउनुहोस् भनेर शुसिला आमा र ओम प्रकाशजीले निम्तो दिनुहुन्छ भने अथवा उहाँले बनाउनु भएको आयोगको बहुकालीन कार्कीजीले निम्तो दिनुहुन्छ भने त्यो निम्तो स्वीकार्न हामी तयार छौँ। हाम्रो नेताहरूलाई उहाँले चाहिँ दुःख दिने, ब्याङ्कमा बोलाउने र धरपकड गर्ने काम भयो भने यो फोर्सलाई इन्टु 5 गर्नुहोस्। अहिले 20,000 हो, त्यसलाई इन्टु 5 गरेर 1 लाख बनाउँछौँ र सिंहदरबारतिर जान्छौँ। र तपाईँहरूलाई हिजो दिल्लीको आन्दोलनको नामो अपराधले जस्तो तोडफोड गरेर जलाएर होइन, माला लगाएर ससम्मान सिंहदरबारको कुर्सीबाट झिकेर एक लगेर
तपाईँ प्रधानमन्त्री मन्त्रीहरूको एघार लगाएर छोराछोरी विदेश छन्, हाम्रा छोराछोरी नेपो बहिनी हुनुहुन्थ्यो। तपाईँहरू सबै नेपो बहिनीको मम्स एन्ड ड्याड्सहरूलाई विदेश पठाएर बाहिर गराउन सक्ने हैसियत हामीसँग छ। त्यही भएर हाम्रो संविधानलाई, हाम्रो विधि लोकतन्त्र राष्ट्रियताप्रतिको प्रतिबद्धतालाई कमजोरी नठान्नको लागि म सरकारलाई पनि अनुरोध गर्छु, अराजक र अपराधीलाई पनि अनुरोध गर्छु, कस्ता कस्ता कहाँ गए मुसा छोरा गएर अब कसैले हाम्रो च्यालेन्ज गर्न नसकेर एउटा अपराधी, एउटा फन्टुस, एउटा सोसियल मिडियाको इन्फ्लुएन्स गर्ने मान्छे, एउटा अनेक ढङ्गका राजनीतिक मान्छेले हामीले च्यालेन्ज लिएका छौँ। हामी तपाईँहरूले दिनुभएको दैनिक च्यालेन्जलाई स्वीकार गर्छौँ। हाम्रो चैतको हत्या गरेर हाम्रो जुन ढङ्गले तपाईँहरू नेपालमा बसेर विदेशमा भागेर परिचय गर्नुभएको छ, तपाईँहरू सबै हिसाब गरेर कानुनी दायरामा हामी ल्याउँछौँ। यो कुरामा सरकारले ध्यान दियोस्। सबभन्दा छोटो बाटो फास्ट ट्र्याकबाट सुशीला आमाले राजीनामा दिनुहोस् र विधि पद्धतिका चरण दिनुहोस्, लोकतन्त्र सञ्चार गरेर दिनुहोस्, दलहरूलाई राजनीति गर्न दिनुहोस्। दलभन्दा बाहिर राजनीति चल्दैन। दाइँ गोरुले गरेको बोरा राखेर दाइँ हुँदैन। अहिले बोरा राखेर दाइँ गएका छन्, बोरा राखेर दाइँ हुँदैन, दाइँ गोरुले गरेको। अब दलहरूले सरकार चलाउँछन्, यति कुरा म राख्न चाहन्छु। र अब भन्ने नेसनल भोलको देशका सम्पूर्ण टिमलाई अग्रिम बधाई दिँदै अब यस पछाडि भानु दाइले नेसनल कमान्डको घोषणा गर्नुहुनेछ। त्यस पछाडि राष्ट्रवादी नेता राजनेता केपी शर्मा ओलीजीले सम्बोधन गरेपछि कार्यक्रम सकिनेछ। सबै युवाहरू त्यति बेलासम्म ढुक्क भएर बस्न अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हवस्, धन्यवाद। अभिवादन।